नमस्ते सबैलाई। आजको भिडियोमा चाहिँ हामी 52 विक्स हाई लो हेरेर चाहिँ कसरी स्टक पिक गर्ने भनेर चाहिँ हेर्छौँ है त। सुरुमा भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी के के टपिकहरू हेर्छौँ हेरौँ है त। सुरुमा हामी इन्ट्रोडक्सन हेर्छौँ, त्यसपछि 52 विक हाई लो को कन्सेप्टहरू बुझ्छौँ, त्यसपछि 52 विक्स लो हेरेर स्टक कसरी पिक गर्ने र 52 विक्स हाई हेरेर चाहिँ स्टक कसरी पिक गर्ने त्यो हेर्छौँ, त्यसपछि केस स्टडी हेर्छौँ र लास्टमा कन्क्लुड गर्छौँ। र भिडियो चाहिँ अब हामी म्युजिक पछि सुरु गर्छौँ। 52 विक्स हाई र लो के हो भने चाहिँ सुरुमा हामी त्यो बुझौँ है त। यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कम्पनीको मूल्य चाहिँ एक वर्षमा चाहिँ सबसे धेरै कति भयो र सबसे कम चाहिँ कति भयो भनेर देखाउने भनेकै 52 विक्स हाई र लो हो। अब चाहिँ मैले चाहिँ यहाँनिर एउटा कम्पनी लिएको छु, त्यो कम्पनीको चाहिँ 52 विक्स हाई र लो चाहिँ 302 र 170 छ। यसको मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ कम्पनीको प्राइस चाहिँ एक वर्षमा चाहिँ सबसे धेरै चाहिँ 302 र सबसे कम चाहिँ 170 रुपियाँ छ र कम्पनीको अहिलेको मार्केट प्राइस चाहिँ 240 रुपियाँ छ। यो भनेको चाहिँ कम्पनी चाहिँ अहिले चाहिँ 240 रुपियाँमा किनबेच भइरहेको छ। यो चाहिँ 52 विक्स हाई र लोको ठ्याक्कै अहिले चाहिँ बिचतिर ट्रेड भइरहेको छ। अब त्यसपछि हामी चाहिँ 52 विक्सको कन्सेप्टतिर लागौँ है त। 52 विक्स हाई भन्ने बित्तिकै चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि सुरुमा कम्पनी चाहिँ हाई रेजिस्टेन्स एरियातिर छ वा कम्पनी चाहिँ सप्लाई जोनतिर छ हो। अब त्यही भएर हामी चाहिँ 52 विक्स हाईतिर चाहिँ धेरै जस्तो केसमा चाहिँ हामी सेयरहरू किन्दैनौँ र एकदमै स्पेसल केसहरूको बेला मात्र सेयरहरू चाहिँ हामी 52 विक्स हाईमा चाहिँ किन्ने गर्छौँ। र अब 52 विक्स लो भन्ने बित्तिकै चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ कम्पनी चाहिँ हाई सपोर्ट वा मेजर सपोर्टको एरियातिर छ र कम्पनी चाहिँ बाई जोनतिर छ। र यो भन्ने बित्तिकै चाहिँ हामीले 52 विक्स लोमा आउने बित्तिकै चाहिँ स्टक किनिहाल्नुपर्छ र 52 विक्स हाईमा आउँदा चाहिँ स्टक बेचिहाल्नुपर्छ भन्ने चाहिँ होइन है। 52 विक्स लोमा अब स्टक आएको छ, अब यो आएपछि चाहिँ हामीले अब के हेर्नुपर्छ भन्दाखेरि कम्पनीको अरू फन्डामेन्टल एस्पेक्टहरू पनि हेर्नुपर्छ, अरू कम्पनीको पोजिसन कस्तो छ त्यो सबै हेरेर यदि यिनीहरू राम्रो छ भने चाहिँ 52 विक्स लोतिर किन्दाखेरि चाहिँ अब हामीलाई फाइदा हुन सक्ने चान्सेस चाहिँ एकदमै धेरै हुने चाहिँ हो है। अब हामीले चाहिँ 52 विक्स लो हेरेर स्टक कसरी सेलेक्ट गर्ने त्यो पनि हेरौँ है त। सुरुमा चाहिँ हामीले कम्पनीको म्यानेजमेन्ट हेर्नुपर्छ। अब कम्पनीको म्यानेजमेन्ट र गोल कस्तो छ, कम्पनीलाई चाहिँ कसले लिड गरिरह, कम्पनीको म्यानेजमेन्टले लिएको डिसिजनले चाहिँ कम्पनीलाई मा पोजिटिभ इम्प्याक्ट देखिरहेको छ कि नेगेटिभ इम्प्याक्ट देखिरहेको छ, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। र यदि कम्पनीको म्यानेजमेन्ट राम्रो छ भने चाहिँ अब एकदमै राम्रो साइन भइहाल्यो भनेको। सेकेन्ड भनेको चाहिँ कम्पिटिटर एनालाइसिस। कम्पिटिटर एनालाइसिस भन्ने बित्तिकै चाहिँ कम्पनीमा को त अरू धेरै कम्पिटिसनहरू हुन्छ नि त हो। अब कम्पनीसँग त अब कम्पिटिटर एडभान्टेज छ कि छैन हेर्नु पर्यो र अरू कम्पिटिटर्सहरूभन्दा चाहिँ राम्रो मार्जिनहरू चाहिँ कम्पनीले कमाइरहेको छ कि छैन, राम्रो मार्जिन छ कि छैन, त्यो सबै हेर्नु पर्यो। र यदि कम्पनीको चाहिँ कम्पिटिटरहरूभन्दा चाहिँ कम्पिटिटर एडभान्टेज र राम्रो मार्जिनहरू छ भने चाहिँ यो चाहिँ एकदम राम्रो कुरा भइहाल्यो। अर्को भनेको चाहिँ कम्पनीको फाइनेन्सियल पोजिसनहरू भनेको कम्पनीले चाहिँ प्रोफिट जेनेरेट गर्न सकिरहेको छ कि छैन। अर्को कम्पनीले चाहिँ कम्पनीको चाहिँ लोन कति छ, लोन धेरै छ कि छैन। यदि लोन धेरै छ भने चाहिँ कम्पनीको प्रोफिट चाहिँ राम्रो हुँदै हुँदैन, किनकि लोनको इन्ट्रेस्ट तिर्दा तिर्दै कम्पनीको धेरै जस्तो पैसा त त्यहीँ गइरहेको हुन्छ। हो त्यो यिनीहरू सबै कुराहरू हेरेर पनि हामीले चाहिँ डिसिजन लिँदा चाहिँ एकदमै राम्रो हुन्छ। त्यही भएर यदि कम्पनीको म्यानेजमेन्टहरू पनि राम्रै छ, ठिकै खालको छ, कम्पिटिटर एनालाइसिस गर्दा अरू कम्पिटिटरभन्दा पनि राम्रै पर्फर्म गरिरहेको छ र फाइनेन्सियल पोजिसन पनि राम्रै छ भने चाहिँ हामीले 52 विक्स लोतिर आएको स्टकहरू चाहिँ किन्दाखेरि चाहिँ राम्रै हुन्छ। अर्को भनेको 52 विक्सको हाई हेरेर चाहिँ कसरी स्टक सेलेक्ट गर्ने भन्दाखेरि चाहिँ अब धेरै जस्तो केसमा चाहिँ हामी स्टक अब किन्दै किन्दैनौँ, तर अब किनिहाल्नु पर्ने छ भने 2 विक्स हाईतिर भएको स्टक चाहिँ कुन बेला किन्छौँ भन्दाखेरि चाहिँ यदि एकदम कम्पनीको फ्युचरको त एकदमै राम्रो छ, एकदमै भिजनहरू एकदमै राम्रो छ भने चाहिँ अब त्यो बेला किन्ने भयो। अर्को केस भनेको चाहिँ एकदम कम्पनीमा चाहिँ स्ट्रङ मोमेन्टमहरू आइरहेको छ, एकदम कन्फर्मेसनहरू चाहिँ एकदमै स्ट्रङ छ भने चाहिँ त्यो केसमा पनि हामीले 52 विक्स हाईतिर चाहिँ सेयरहरू किन्न मिल्छ। अब हामी त्यसपछि अब केस स्टडीतिर हेरौँ है त। सुरुमा चाहिँ मैले नबिन ब्याङ्क लिएको छु। अब डिस्क्लेमर गरिहालौँ है त, यो भिडियो चाहिँ एजुकेसनल पर्पजको लागि मात्र हो। यो भिडियोमा चाहिँ बाई सेलको रिकमेन्डेसन केही पनि छैन।
नबिल ब्याङ्कको चाहिँ 52 विक्स हाई र लो चाहिँ नबिल ब्याङ्कको 52 विक्स हाई चाहिँ 662 छ भने 52 विक्स लो चाहिँ 452 छ र यसको मार्केट प्राइस चाहिँ 490 छ। भनेपछि चाहिँ नबिल ब्याङ्क चाहिँ 52 विक्स लोतिर अहिले ट्रेड भइरहेको छ। अब किन 52 विक्स लोतिर ट्रेड भइरहेको छ त्यो पनि हेरौँ है त। किनकि अहिले पुरै ब्याङ्किङ सेक्टरकै सेन्टिमेन्ट एकदमै नेगेटिभ छ नि त, किनकि अहिले एनपिएलहरू सबैको बढिरहेको छ। अब हामीले चाहिँ नबिल ब्याङ्क पिक गर्ने कि नगर्ने भनेर चाहिँ कसरी डिसिजन लिने भन्दाखेरि चाहिँ यसको सुरुमा त फाइनेन्सियल पोजिसन हेर्नै पर्यो। कम्पनीले प्रफिट कमाएको छ कि छैन, प्रफिट अब कति कमाइरहेको छ त्यो हेर्नु परिहाल्यो। अर्को भनेको कम्पिटिटर एनालाइसिस भनेको अरू कम्पिटिटरहरूभन्दा प्रफिट मार्जिन चाहिँ धेरै छ कि छैन त्यो पनि हेर्नु पर्यो। अर्को भनेको यसको एनपिएल पनि अरू कम्पिटिटरभन्दा कम छ कि छैन त्यो पनि हेर्नु पर्यो। हो, त्यो सबै हेरेर चाहिँ हामीले डिसिजन लिनु पर्यो। र यसको म्यानेजमेन्ट कस्तो छ त्यो पनि हेरेर डिसिजन लिनु पर्यो। अब यो सबै हेर्दाखेरि चाहिँ नबिल ब्याङ्कको चाहिँ अब सबै कुराहरू अब पोजिटिभै छ, म्यानेजमेन्ट पनि राम्रै छ, हो यस्तो म्यानेजमेन्ट पनि राम्रै छ, कम्पिटिटरहरूभन्दा पनि अलिक अगाडि जस्तै देखिएको छ र फाइनेन्सियल पोजिसन पनि राम्रै छ। हो यस्तो हामीले एनालाइसिस गरेर यस्तो निकाल्यौँ भने चाहिँ अब यो चाहिँ पोजिटिभ साइन भयो र हामीले चाहिँ यो कम्पनी किन्दाखेरि चाहिँ अब एकदमै राम्रो हुनसक्छ। अर्को भनेको चाहिँ अब हामीले केस स्टडी 2मा चाहिँ मैले कोअपरेट डेभलपमेन्ट ब्याङ्क लिएको छु। कोअपरेट डेभलपमेन्ट ब्याङ्कको 52 विक्स हाई र लो हेर्दाखेरि चाहिँ 52 विक हाई चाहिँ 2750तिर छ भने 52 विक्स लो चाहिँ 490को लाइनतिर छ र यसको मार्केट प्राइस चाहिँ 2315तिर छ। भनेपछि त अब यो 52 विक्स हाईकै नजिकतिर ट्रेड भइरहेको कम्पनी छ नि। अब यो कम्पनी चाहिँ हामीले पिक गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ अब हामीले अहिले झट्टै भन्दा पनि अब यसको फन्डामेन्टल एस्पेक्ट कस्तो छ, यदि यसको प्राइसलाई फन्डामेन्टल एस्पेक्टले सपोर्ट गर्छ कि गर्दैन, सपोर्ट गर्ने भए त ठिकै छ, सपोर्ट गर्दैन भने त यो ओभर भ्यालुड भयो नि त, हो त्यो बुझ्नु पर्यो। अर्को भनेको यो कम्पनीको म्यानेजमेन्ट कस्तो छ त्यो पनि हेर्नु पर्यो र एकदमै फ्युचर ग्रोथ पनि अब राम्रो छ कि छैन त्यो पनि हेर्नु पर्यो र एकदमै पोजिटिभ छ भने चाहिँ अब किन्दा ठिकै हुन्छ, तर सकेसम्म चाहिँ हामीले 52 विक्स हाईको स्टकहरू चाहिँ अभोइड गरेको एकदमै राम्रो हुन्छ। अब सबै कुरा डिस्कस गरिसकेपछि चाहिँ अब लास्टमा कन्क्लुजन चाहिँ के हो भन्दाखेरि चाहिँ 52 विक्स हाई र लो चाहिँ एकदमै सिम्पल एउटा मेट्रिक्स हो कि जसले चाहिँ हामीले चाहिँ स्टक्सहरू सर्ट गर्न चाहिँ एकदमै हेल्प गर्छ। अब हामीले 52 विक्स हाई र लो युज गरेर चाहिँ जेनरली लो युज गरेर चाहिँ हामीले स्टक्सहरू जस्तै सेलेक्ट गऱ्यौँ नि त, पिक गऱ्यौँ नि त, हो पिक अब त्यो त पिक चाहिँ गर्छौँ, तर यो 52 विक्स हाई र लो मात्र हेरेर चाहिँ अब सेयर किनबेच गर्नुभन्दा नि 52 विक्स अब हामीले पिक चाहिँ गऱ्यौँ स्टक र अरू त्यसपछि चाहिँ हामीले कम्पनीको फ्युचर ग्रोथहरू त्यसको हिस्ट्रीहरू हेर्नुपर्छ। अनि त्यो हिस्ट्रीहरू हेरेपछि मात्र चाहिँ हामी फिक्स गर्न सक्छौँ कि कम्पनीले राम्रो गर्छ कि गर्दैन भनेर। अर्को भनेको फन्डामेन्टल एस्पेक्ट्सहरू पनि हेर्नु पऱ्यो नि त, कम्पनीको फन्डामेन्टल एस्पेक्ट स्ट्रङ छ कि छैन त्यो पनि हेर्नु पऱ्यो। र लास्टमा चाहिँ हामीले 52 विक्स अब हाई र लोबाट कुनै पनि सेयर किनबेच गर्दाखेरि चाहिँ अब 52 विक्स लोतिर किन छ यो स्टक, हाईतिर किन छ भने सोच्नुपर्छ कि रिजन त हुन्छ नि त। 52 विक्स लोतिर नि किन, अब मास सेन्टिमेन्ट सेक्टरप्रतिको सेन्टिमेन्टले गरेर हो कि कम्पनीले म्यानेजमेन्ट डिसिजनहरू म्यानेजरियल डिसिजनहरू नराम्रो लिएर हो कि कम्पनीको फाइनेन्सियल पोजिसनहरू घट्दै गएको हो कि, त्यो पनि बुझेर मात्र चाहिँ स्टक चाहिँ पिक गर्नुपर्छ। यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला।